प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला पुनः प्रत्यारोपणको तयारी, स्वास्थ्यमा क्रमिक सुधार। उपनिर्वाचनको मतपरिणाम आउने क्रम जारी, कास्कीमा नेकपा अगाडि, अधिकांश स्थानीय तहमा नेकपा विजयी। ऊर्जा मन्त्रालयको चौमासिक पत्रकार सम्मेलन, सरकारको कार्यशैली अनुसार काम गर्न ऊर्जा मन्त्री वर्षमान पुनको सुझाव। कालापानी सीमा विवादमा भारतसँग परराष्ट्र सचिव स्तरीय वार्ता गर्न नेपालको प्रस्ताव। कम्पनी रजिस्ट्रारको कार्यालयका दुई सहायक रजिस्ट्रार अख्तियारको नियन्त्रणमा 20-20 हजार घुस लिएको आरोप। खोटाङमा सडक निर्माण स्थलका 4 स्काभेटरमा आगजनी, पूर्ण रूपमा जलेर नष्ट। रानी पोखरीमा करिब 3 करोड लिटर पानी हालिने। संघीयताको अभ्यासले सामाजिक विभेद अन्त्य हुने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। धनुषामा विवाह पञ्चमी महोत्सवमा 55 जना पाकेटमार ठगी गर्ने होटल सञ्चालक पक्राउ। विश्व प्रसिद्ध गढीमाई मेला आजबाट विधिवत रूपमा सुरु। उपचार खर्च नहुँदा उदयपुरमा सुत्केरीको मृत्यु। बारामा ट्रकको ठक्करबाट एक साइकल यात्रीको मृत्यु। भारतको हरियाणाबाट चोरी गरी फरार व्यक्ति दाङमा पक्राउ, 77,000 भारू बरामद। टिस्यु कल्चर प्रविधिबाट उत्पादित आलुको बिउमा ब्याक्टेरिया भेटियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनासम्म बजेट खर्च गर्न सबै मन्त्रालय असफल। साताको पहिलो दिन आज सेयर कारोबार मापक नेप्से परिसूचक स्थिर। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत ब्याडमिन्टनको टिम इभेन्टमा नेपालको दुवै टोली सेमिफाइनलमा। 13औं साग फुटबलको खेल तालिकामा मालदिप्स, श्रीलङ्का र भुटानको कडा आपत्ति। युरो 2020मा पोर्चुगल, फ्रान्स र जर्मनी एउटै समूहमा। अमेरिकाको साउथ डोकाटोमा विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु। मेक्सिको अमेरिकी सीमा नजिकै भिडन्त हुँदा 14 जनाको मृत्यु।